एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ?
बैकाल ताल।
हजुर?
बैकाल ताल। बैकाल ताल।
बैकाल।
बैकाल ताल।
एकदम ठिक उत्तर भन्न मिल्छ। प्रश्न नम्बर 3 तपाईँको राजनीतिसँग सम्बन्धित रहेको छ र नेपालकै राजनीतिसँग प्रश्न रहेको छ। यो प्रश्न तपाईँको यस प्रकारको छ, नेपालको प्रथम राणा प्रधानमन्त्री को हुन्?
जङ्गबहादुर राणा।
एकदम ठिक एन्सर। तपाईँको नेपालको भूगोल सम्बन्धी रहेको छ। यो प्रश्न तपाईँको कुन नदीलाई बिहारको दुख भनेर चिनिन्छ?
कोशी नदी।
एकदम सही answer. Next team.
Question number 7।
Question number 7। Okay, प्रश्न नम्बर 7 तपाईँको यस प्रकारको छ, सबैभन्दा अल्छी चरा कुन हो? सबैभन्दा अल्छी चरा कुन हो?
किवी।
सही एन्सर भन्न मिल्दैन।
ढुकुर।
ढुकुर एकदम सही एन्सर। Next, next.
2।
Question number 2। Question number 2। ए ल, माइक दिएर बोल्न लगाउनुहोस् के। ओके, प्रश्न नम्बर 2, ध्यान दिएर सुन्नुहोला। विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? पुनः मैले दोहोऱ्याएँ, विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो?
ब्राजिल।
ब्राजिल, एकदम सही एन्सर भन्न मिल्छ।
9।
नेक्स्ट।
9।
Question number 9। Okay, ल क्वेसन नम्बर 9 तपाईँहरूको आविष्कार सम्बन्धी रहेको छ। प्रश्न नम्बर 9 तपाईँको यस प्रकारको छ, क्यालकुलेटरका आविष्कारक को हुन्?
Blaise Pascal.
हजुर?
Blaise Pascal.
Blaise Pascal, एकदम ठिक answer. Next.
8।
Question number 8।
8।
अलि जोरसँग बोल्ने।
Question number 8।
Question number 8। 8। ल, ओके, पुनः राजनीतिसँग जोडिएको प्रश्न हो, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? नेपालको पहिलो प्रधानमन्त्री को हुन्?
Bhimsen Thapa.
Bhimsen Thapa, एकदम सही answer. Next.
Question number 6।
Question number 6। Okay, question number 6 तपाईँको यस प्रकारको रहेको छ, चर्चित सामाजिक सञ्जाल फेसबुकको सुरुवात कहिले भएको हो?
सन् 2004 फेब्रुअरीमा।
सन् 2004 फरवरीमा, एकदम ठिक एन्सर। नेक्स्ट।
12।
क्वेसन नम्बर कति?
12।
12। ओके, क्वेसन नम्बर 12, नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ?
जय पृथ्वी बहादुर सिंह।
जय पृथ्वी बहादुर सिंह, एकदम सही एन्सर। नेक्स्ट।
3।
क्वेसन नम्बर 3 भइसकेको छ।
10।
Question number 10। Okay, question number 10 तपाईँको विश्वयुद्धसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 10, प्रथम विश्वयुद्ध कति दिन चलेको थियो?
18।
एकदम सही एन्सर भन्न मिल्दैन। नेक्स्ट।
1561 दिन, एकदम सही एन्सर। पहिलो राउन्ड पुरा हुँदैमा लगभग सबै प्रश्नको उत्तर आइसकेको छ। कुनै टिमले 2 मार्क ल्याएछ भने अरू सबैले एक एक ल्याएको अवस्था छ जस्तो देखियो। क्वेसन नम्बर सेलेक्ट गर्नुहोस्।
4।
Question number 4। Okay, question number 4 यस प्रकारको रहेको छ। बैंक अफ the year 2023 को उपाधि प्राप्त गर्ने बैंक कुन हो? पुनः दोहोऱ्याएँ, बैंक अफ the year 2023 को उपाधि प्राप्त गर्ने बैंक कुन हो?
नेपाल राष्ट्र बैंक।
नेपाल राष्ट्र बैंक। एकदम सही एन्सर भन्न मिल्दैन,
Nepal Pani limited.
Answer मिलेन।
Prabhu bank limited.
Prabhu bank limited, एकदम ठिक उत्तर।
Question number 15।
Question number 15। Question number 15 तपाईँको खेल जगतबाट छ। यो क्वेसन नम्बर 15 यस प्रकारको रहेको छ। फुटबल खेल्ने ठाउँलाई ग्राउन्ड भनिन्छ भने क्रिकेट खेल्ने ठाउँलाई के भनिन्छ?
Field.
सही एन्सर मिलेन। पुनः एकपटक दोहोऱ्याएँ मैले प्रश्न। फुटबल खेल्ने ठाउँलाई ग्राउन्ड भनिन्छ भने क्रिकेट खेल्ने ठाउँलाई के भनिन्छ?
Pitch.
Pitch, एकदम ठिक उत्तर। Next
Question number 20.
20। Question number 20। झिँगे माछाको रगत कुन रङको हुन्छ? पुनः दोहोऱ्याएँ मैले, झिँगे माछाको रङ कुन रङको हुन्छ? रगत कुन रङको हुन्छ?
रातो।
रातो, एकदम गलत उत्तर।
सेतो।
सेतो भन्न मिल्दैन।
निखर निलो।
पुनः
निखर निलो।
मिलेन। निलो, एकदम ठिक उत्तर भन्न मिल्दैन।
कालो।
कालो, एकदम गलत उत्तर।
ब्राउन।
ब्राउन मिलेन,
पहेँलो।
मिलेन। नेक्स्ट टिमलाई जान्छ।
नेक्स्ट टीम बाहर से घुमाई के तो ओका देख के ले जा।
निखर निलो।
मिलेन,
हल्का रातो।
मिलेन,
हरियो।
मिलेन। अब प्रश्न अडियन्समा जान्छ र अडियन्समा जानुभन्दा पहिला म पुनः यो प्रश्नलाई दोहोऱ्याएँ। झिँगे माछाको रगत कुन रङको छ? अडियन्सले भन्न सकेको अवस्थामा एकजनाले पहिले हात उठाउनु होला। एउटा पेन इनाम हामीले राखेका छौँ। कलरलेस, एकदम ठिक उत्तर। ल, एउटा अतिथिज्यूलाई उहाँ बाबुलाई मनोबल बढाउनको लागि यो एउटा पेन चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।